ल है साथीहरू, मेरो कान्छा चकचक गर्दैछ भाले देखेर भ्यास भ्यास। हेर्नु न, त्यो टिभी चलाउँदै कान्छा बिमारी भयो जेठा स्कुलका मन्टा स्कुलबाट लिएर आयौँ मेरो कान्छालाई। अनि मैले घरमै बनाएको बरफ पानी खाँदैछ, दबाई मजाले खान्छ ज्ञानी भएर। ल है साथीहरू, यो भिडियो चाहिँ यहीँबाट इन्ड गर्न चाहन्छु, बच्चाहरू खेलेको ठाउँबाट। हेर्नु न, मेरो बच्चाहरूलाई चकचक नगर्नु भनेको। अनि कान्छा चाहिँ भित्र बस्नु बोर मानेर एकछिन बेलुका पख बाहिर निकालेको थिएँ। हेर्नु न, दुईजना बच्चाहरू पनि बिगार गर्दै रहेछ। अनि बच्चाहरू त हो, उनीहरूले बिगार गरेको देखेपछि उसलाई पनि बिगार गर्नुपर्ने रे कि। हेर्नु न, आम्मामा, नगर भनेको मान्दै मान्दैन, कस्तो होला। अनि म त एकछिन कराएँ पनि, कराउँदा पनि टेरेन के बच्चाहरूले। अनि के गर्ने गर्ने, हेर्नु न त्यहाँ त्यत्रो ला झन्डै एकजनालाई त लाग्यो पनि। भनेको मान्दै मान्दैन, राम्रोसँगले भन्यो भने करायो भने पनि टेर्दैन, के गर्नु। अनि के गर्ने गर्ने, अनि हल्का भिडियोहरू खिची। अनि त्यसपछि बच्चाहरू खेलेको भिडियो, अनि त्यत्रो धेरै इँटा फालिसकेछ। अनि त्यसपछि मेरो कान्छा उसको दादालाई स्कुल पुऱ्याउन जाँदाखेरि हिँडेको भिडियो थियो। सो यो चाहिँ त्यही हिँडेको भिडियो हो। हिँडिरहेको छन् टुकु टुकु टुकु, हामी घर फर्केर आउँदाको हो, हिँडिरहेको छ। अनि जाँदा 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 बाटोमा धानबारीमा आयो। हेर्नु न कस्तो मजाले हिँडेको, धानबारी पनि कस्तो मजाले हरियाली। अनि त्यसमाथि मेरो कान्छा, मेरो पुकुलु कति मजाले हिँडिरहेको छ टुकु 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 गर्दै। अनि म चाहिँ झिस्काइरहेको छु यता हेर भन्दै, ऊ चाहिँ डोरी हिँडेको छ टुकु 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 हिँडेर। मलाई अर्को रुगा मार्गी पनि लागिरहेको छ कि, हेर्नु नाक बन्द भएर। अनि घरिघरि कान्छालाई बोलाउँदैछु। अनि हेर्नु न त्यहाँदेखिकोमा चाहिँ बाटोमा जाँदा जाँदै कुखुरा भाले देखेर भाले सँगसँगै जानुपर्ने उसलाई उतै, नजाऊ न आऊ भनेको मान्दै मान्दैन, आऊ न छोरा भन्छ, नमान्ने रे। अनि जानु दिएको त डरायो, किन डरायो भनेको त हेर्नु न त्यहाँ त्यत्रो धेरै थुप्रो छ नि त, भुस भुस रहेछ कि ऊ त्यसरी गाडिने, पानी परेर बर्खाको टाइममा पानी परेर भुस भुस रहेछ। अनि पो गुहार माग्नुको लागि मलाई बोलाएको रहेछ, कम्ता बाटो छ मेरो कान्छा। हेर्नु न त्यहाँ दङ्ग्याइरहेको छ आउनु भनेर मलाई। आमामामा, मेरो छोरा त कडा। अनि त्यसपछि फेरि हामी उसको दादालाई लिन जाने टाइम भयो। अनि त्यतिखेर फेरि हल्का भिडियो गरेको थिएँ, त्यही भिडियो मैले राखिदिएँ बाटोको दाजुभाइलाई एकछिन। अनि लिएर आयौँ दुईजनाको भिडियो। हेर्नु नि त्यहाँ पुकु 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 गरेर हिँड्दैछ। त्यसपछि मेरो दाइ विदेशमा हुनुहुन्थ्यो दुबईमा, उहाँसँग हल्का भिडियो कलमा बोलेको भिडियो राखेँ। अनि बेलुका पख हेर्नु न फेरि मेरो कान्छालाई टिभी हेर्नुपर्ने, आफै चलाउँछ। हेर्नु न त्यो टिभी बिग्रिरहेको छ। अब मलाई पनि टिभी बनाउन त आउँछ र पनि मैले चुप लागेर भिडियो खिचेर बसेको। अनि उसलाई चाहिँ टिभी नै चलाउनु पर्ने, उसको दादा चाहिँ फेरि टोइलेट गएको थियो कि। अनि ऊ हिँड्यो उसको दादा लिनको लागि। हेर्न त्यहाँ ढोका खोल्न लाग्दैछ, टिभी चलाउन सकेन। अनि दादालाई बोलाउनको लागि जानको लागि दादालाई, दादा मेरो टिभी चलाइदिनु भन्नको लागि ऊ ढोकामा गइवरी फर्केर आएर फेरि चलाउने कोसिस गर्दैछ। ऊ हेर्नु न त्यहाँ थिचेको कति बाटो के थिच्न पनि जानेको, के गर्नु मेरो पुङ्कुले। हेर्नु त्यहाँ थिच्दैछ नु। ओ आम्मामा, अब भएन उसलाई फेरि अब दादा लिन जानु पर्यो, मैले पनि चलाउन सकिनँ, अब दादालाई नै लिन जान्छु भनेर ढोकामा गएर हेर्नु त्यो ढोका खोल्नको लागि कोसिस गर्दैछ। अनि हुँदा हुँदा ऊ चकचक त देखिहाल्छ मेरो छोराले, त्यहाँ बाल्नु हुँदैन, जहिले ट्याग पारेर मारिदिन्छ। अन अफ अन अफ त यो स्विच त देख्नु हुँदैन साथीहरू, छुएको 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 झिस्किने खेल्ने त्यो बच्चा त। गाली गर्दा पनि अब कति गर्ने है, अब तलै छ प्लग, के गर्नु, छुइहाल्छ हेर्न। अनि म चाहिँ एकछिन भिडियो खिचेँ, भिडियो खिच्दै पछि उसले दुलोमा हात हाल्यो भने चाहिँ म हाल्न दिन्न भनेर चेक गरेँ। अनि दङ्ग्याउन गएँ उहाँ बेडमा। अनि त्यसपछि उसको दादा आएर रेस्ट गरेको थियो, उसलाई चाहिँ हल्का सन्चो भएको थिएन। अनि फेरि दादालाई बेडमै लिनु जान्छु हेर्नु उठाउनु भनेर। अनि फेरि उसको दादालाई बेडमै लिनु गएको उठाउनु भनेर सकेन। अनि त्यसपछि मैले फेरि उसको दादालाई खाजा दिएँ, खानाको साटो जाउलै दिएको उसको दादालाई, सन्चो छैन नि त साथीहरू, त्यही भएर हल्का गाह्रो भइरहेको थियो। अनि जाउलोमा चाहिँ मैले सबै भेजिटेबल्स मिक्स गरेर मजाले सिटी लगाएर घिउ हालेर दिएको छु। करेला चाहिँ उसले खाँदैन र पनि सबै मिक्स गर्दाखेरि पर्यो। खानाको साटो आज यही हो सबैलाई। अनि बिस्तारै उठेर खाऊ, गाह्रो भयो भने भनिरहेको छु। अनि तातो तातै उसले चाहिँ हल्का तातो पनि भयो, तातो तातै थियो नि त, अनि बिस्तारै खाँदैछ। अगाडि त खानै खाएको थिएन, अहिले चाहिँ खाना खान थाल्यो। अनि हेर्नु न बच्चाहरू बिमारी भइसकेपछि कस्तो टेन्सन हुने, मलाई चाहिँ छटपट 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 हुन्छ कि बच्चाहरू बिरामी भइसकेपछि। जे जस्तो भए पनि बरु बच्चाहरू चाहिँ सन्चो होस्, जे जस्तो होस् सन्चो चाहिँ चाहिन्छ मलाई। बिरामी भयो भने कस्तो टेन्सन हुन्छ। अनि यो चाहिँ मेरो कान्छाको लागि, अब उसलाई पनि जाउलो खुवाउनु पर्छ मैले बनाएर। अनि त्यही भएर यो चाहिँ जाउलो उसको कान्छाको लागि हो जाउलो। त्यहाँ मैले लगिदिँदैछु दादासँग बसेर खानुहोस् भनेर। अब कतिको दादासँग बसेर खानु भनेको अब कतिको खान्छ हेर्नु है त, सँगै भएपछि त खान्छ नि अलिअलि। त्यही भएर दादासँग खानको लागि दिँदैछु मैले। दादासँग बसेर, अहिले म दादासँग बसेर खाँदैछ झिस्किँदै झिस्किँदै। हेर्नु न, झिस्किनु पनि पर्छ मेरो कान्छालाई। एक्लै भयो भने खाँदैन, दुईजना भयो भने खान्छ कि। अनि हल्का ऊ त्यहाँ खाँदैछ, हल्का कोसिस गर्दै खाऊ भनिरहेको छु मैले पनि जबरजस्ती। दाइले खाएको देखेर भाइले पनि खान्छ कि भनेर कि साथीहरू दिएको छु। हेर्न र पनि खाँदैन, झिस्किरहेको छ। अहिले एकछिनमा फेरि मैले पनि खुवाइदिनुपर्छ। यो चाहिँ हल्का भिडियो लिइहालेको हो। यो चाहिँ अब भिडियो अफ गरेपछि फेरि उसलाई म जाउलो खुवाउँछु। दादालाई त जबरजस्ती खुवाएँ। अनि त्यसपछि फेरि मन्टा हेर्नु न कस्तो राम्रो मन्टा। यो चाहिँ इस्कुसको मन्टा हो, मेरो सिस्टरले दिएको मलाई। अनि कस्तो मलाई चाहिँ एकदम मनपर्छ क्या इस्कुसको मन्टा। सो म खुसी हुँदै इस्कुसको मन्टा केलाएको छु। तर केलाउन धेरै टाइम लाग्ने। उफ, मेरो कान्छा छ साथमा, सबै केलाएर हेर्नु त्यो सबै निक्लिएर त उसको के पो भन्छ मलाई भन्नु आएन, यति भयो। अनि त्यो केलाएको चाहिँ त्यो फाल्ने चाहिँ हेर्नु कति धेरै भएको, के गर्नु। अनि फेरि मेरो कान्छाले त्यहाँ सुसु गरेर पटमा कटु लिएर आऊ भनेको कटु लिएर आउँछ, ज्ञानी छ भनेको त मान्छ। अनि त्यसपछि फेरि हामी हिँड्यौँ आमा छोरा। भोलिपल्ट उसको दादालाई स्कुल पुऱ्याएर उसलाई बोकेर लिएर आउँदैछु। अनि फेरि बोकेर लिएर आएको, हेर्नु न उसलाई हिँड्नै पर्ने रे, हिँड्न नदिएको ऊ स्याड भइरहेछ, गरेर रोइरहेको छ। उसको हिँडाइमा कतिखेर घर आउनु हेर्नु न। अनि उसको दादालाई चाहिँ हल्का सन्चो भएको थियो, त्यही भएर दबाई खाइसकेपछि फ्रेस पनि भयो। अनि स्कुल पुऱ्याएर अहिले चाहिँ हामी घर फर्किँदैछौँ आमा छोरा गफ गर्दै बाटोमा। उसलाई चाहिँ हिँड्नै पर्ने रे, हिँड्नु नदिएको रुँदैछ हेर्नु त, कुचु कुचु कुचु। अनि फेरि उसको दादा लिएर फेरि आइहाल्यौँ एकछिनपछि। अनि उसको दादा भेटेपछि त फेरि खुसी रे के। मैले यो भिडियो चाहिँ एकैचोटि जोडेर हालेको छु साथीहरू। अनि उसको दादा लिएर आएको। अनि फेरि बेलुका कति मजाले दुईजना खाँदैछ। स्कुलबाट आइसकेपछि बेलुका 4 बजे मैले चाहिँ घरमै बनाइदिएको बरफ हो। सो कस्तो मजाले मिठो भएको रहेछ। अनि दाजुभाइ खुसी हुँदै खाँदैछन् बरफ, खुसी मान्दै हेर्नु सक्नुहुन्छ। कुपु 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 खाँदैछन् दुईजना। अहिले त बर्खाको टाइम छ नि त, बच्चाहरू बिरामी हुनसक्छ साथीहरू। अहिले त गर्मी महिनाको समयमा बच्चाहरू बिमारी हुनसक्छ साथीहरू। तपाईँहरू पनि यसरी नै मैले जसरी नै घरमै बरफ बनाएर खुवाउनु होला साथीहरू, किनभने बाहिरको बरफ खुवायो भने धेरै बिमारी हुन्छ नि त, गर्मी महिना छ अहिले त। त्यही भएर मैले चाहिँ घरमै दुध अनि चिनी अनि हल्का पानी मिक्स गरेर बरफ बनाइदिएको, फ्रिजमा राखेर बन्ने छ राम्रो। अनि खुवाउँदैछु दुईजनालाई, खुसी हुँदै खाँदैछ हेर्नु न, एकदम धेरै मिठो लागेछ उनीहरू दुईजनालाई। अनि कुपु कुपु खाँदैछ, म चाहिँ भिडियो गरिहालेको कि। अनि हुँदा हुँदा फेरि अझै खानुपर्ने र उसलाई त्यति खाएर पुगेन अरे, दुइटा खाएर पनि अझै खानुपर्ने अरे। अनि फेरि झिकेर दिन लागेको, अनि मैले पनि टेस्ट गर्नु लागेको कस्तो भएछ भनेर। हेर्नु न, वाउ, कस्तो राम्रो पुक्क निक्लेछ। अनि मलाई पनि टेस्ट गर्नु मन लाग्यो, सो म पनि टेस्ट गरिहालेको थोरै। अनि त्यसपछि फेरि बाबुहरूलाई, फेरि उसलाई पनि फेरि नै चाहिने रे अर्को, अनि त्यो दिएँ कान्छालाई। अनि दादा चाहिँलाई पनि चाहियो, फेरि दुईजनालाई दिनको लागि आफै झिकेर खाऊ भनेको मैले, दुईजना खाने रे। अनि लु न त खाऊ भनेर, अनि कान्छाले झिकेकोमा त निस्किन सकेको थियो नि त, अनि त्यही भएर अर्को झिकेर मैले खाएको चाहिँ दिएँ मैले कान्छालाई। कान्छा पनि अनि खाँदैछ, दाजुभाइ दुईजना खुसी हुँदै कुपु कुपु कुपु। यो भिडियो चाहिँ पछिसम्म सम्झना रहन्छ भनेर साथीहरू, सानो हुँदा यस्तो थियो भनेर मेरो कान्छा र जेठा। अनि मैले अब मलाई रहर लाग्छ नि त भिडियोहरू बनाउनु, अनि प्लस पहिला त रहर लाग्थेन, पछिबाट चाहिँ रहर लाग्यो। मेरो जेठाले खुब कर गर्थ्यो नि त भिडियो बनाउनु मामु भनेर मलाई, अनि उसले गरेर अनि फेरि मलाई पनि अहिले त बनाउनु बनाउनु मन लाग्छ। बच्चाहरूको भिडियो क्याप्चर हुन्छ, मेमोरी क्याप्चर हुन्छ, पछिसम्म सम्झना रहन्छ भनेर। अनि हुँदा हुँदा हेर्नु न, मेरो कान्छालाई चाहिँ यस्तो फोका घाउ निस्केर टाउकोभरि कस्तो पिर लागेर मेडिकलको दबाईले पनि भएन। अनि पिलो भन्ने शङ्खाले मेथी कुटेर लाउनु भनेर मैले छिटो पाक्छ, त्यसपछि आँखा निक्लेपछि सन्चो हुन्छ भनेर मेथी कुटेर लगाइदिएको छु। तर सन्चो चाहिँ हुन्छ हुँदैन साथीहरू, थाहा नै छैन। हेर्नु न के आएको आएको यस्तो कस्तो पिर लाग्छ, जति मेडिकल लगे पनि सन्चो नहुने। अनि त्यसपछि फेरि यो जुजु कि सुजु के भन्ने नेवारी पाउँदो रहेछ, अनि त्यो पनि मैले दिएको, त्यो पनि मैले ल्याएर घोटेर हालेको र पनि सन्चो भएन। अब पाटनै हस्पिटल लाने भनेको छु भोलि चाहिँ। अनि यो चाहिँ मेरो कान्छा पानी खाँदैछ खुसी हुँदै। पानी खाने स्टाइल हेर्नु है मेरो कान्छाको, कुचु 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 कति मजाले पानी खाइरहेको। अनि मलाई कस्तो भिडियो गर्नु मन लागेर गल्ती भिडियो गरिदिइहालेको के उसको। मजाले बसेर भिडियो गर्दैछ, गफ पनि गर्दैछ खुसी हुँदै। अनि मैले उसको भिडियो लिइदिइहालेको पानी खाएको बेलामा, देख्न सक्नुहुन्छ। अनि फेरि दबाई खाने टाइम। यो चाहिँ मैले पाटनबाट दबाई लिएर आएको साथीहरू, सबै भिडियो एकैचोटि मैले हाल्न लागेको छु। एकैचोटि मिक्स एडिट गरेर, घरिघरि एडिट गर्न झ्याउ लाग्छ कि, अनि त्यही भएर एकैचोटि सबै भिडियो राखेको छु। अनि यो चाहिँ दबाई खुवाउँदैछु। दबाई चाहिँ खुवाउनुको लागि उसलाई कस्तो सजिलो छ कि, कति ज्ञानी छ, आफै खान्छ। यो कुरामा चाहिँ मलाई मेरो छोरीले कति सुख दिएको छ। जे होस् दबाई चाहिँ मजाले खान्छ। एउटा आमाको लागि दबाई खाइदिएन भने कति पिर हुन्छ, सन्चो भएन भने होइन। मलाई यसरी दबाई खाइदिँदाखेरि आनन्द लाग्छ कि उसले आफै दबाई खान्छ। अनि सो एकदम धेरै खुसी लाग्छ। अनि मेरो ज्ञानी छोरा, मेरो ज्ञानी छोरा अनि चाँडै सन्चो हुन्छ यसरी दबाई खाएपछि त होइन। अनि मामुहरूलाई त खुसी त हुने भइहाल्यो। अनि खाँदैछन् खुसी हुँदै। अनि अझै खाने रे, अनि त्यो पनि दिएँ। अनि हुँदा हुँदा अझै खाने रे। अनि आफै बन्द गर्नुपर्ने मेरो पालो मैले लिएँ। अनि त्यसपछि लु बिर्कै खाऊ भनेको नखाने रे, ऊ झिस्किँदैछ। अनि मसँग झिस्किँदैछन्। अनि त्यसपछि ऊ गफ गर्दैछ मम्मीसँग, मसँग झिस्किँदै झिस्किँदै झिस्किन्छ। फेरि कडा छ क्या मेरो कान्छा, ऊ माया पनि गरिदिन्छ। माया गर्नुहोस् भनेको माया गर्ने अरे मेरो पुकुले। आमै। अनि फेरि टिभी चलाउनु पर्ने रे, हेर्नु न, टिभी चलाउनु पर्ने रे उहाँ मासाहेबलाई आफै। अनि त्यसपछि हुँदा हुँदा चप्पल खोल्ने रे, चप्पल खोलेर राख्नु सिकाएको मैले। अनि त्यही गर्दैछ, चप्पल खोल्दैछ, हेर्नु न त्यहाँ खुट्टाले। उसले खोल्नु सकेन अनि मलाई गुहार माग्दैछ। अनि मैले यहाँ बस्नुहोस् अनि म सिकाउँछु है भनेर सिकाउँदैछु। उसको गाडी त फेरि छोड्नै नहुने अरे नि, बल्ल बल्ल मागेर लिएँ। अनि त्यसपछि हातले खोल्नु त छोरा चप्पल भनेको उसले सकेन कि, अनि रिसायो। हेर्नु न रिसाएको नक्कले रिसाएर। अनि मैले सिकाउँदा नि भएन, अनि मैले नि खोलिदिएँ र पनि हेर्न मुड अफ भइगयो मेरो छोराको। अनि चप्पल राख्नुहोस् भनेको अनि नराख्ने रे, उसको मुड अफ भइगयो। राख्नु चाहिँ राख्छ उसले मजाले। अहिले चाहिँ उसलाई रिस उठ्यो है, भनेको सबै बुझ्छ। भर्खर अहिले कति 20-21 महिना, 20 महिना भयो, 21 महिना भएकै छैन र पनि मजाले भनेको सबै मान्छ कि। भर्खर 1.5 वर्ष त भयो र पनि सबै भनेको बुझ्छ। अहिले चाहिँ उसलाई रिस उठ्यो, त्यही भएर भनेको छैन। हेर्नु मलाई साडे गर्दैछ, म राख्दिनँ भनेर भनेको होला। मैले चाहिँ कराएको, हेर्नु मलाई रिसाएको नक्कले। ज्ञानी छ, ज्ञानी छ, सबै भनेको बुझ्छ साथीहरू। अनि फेरि यो नेक्स्ट डे पानी परेको थियो। अनि त्यसपछि मेरो छोरालाई रेनकोट ओढाएर स्कुल पुऱ्याउन जाँदैछु। मेरो छोरा चाहिँ अघि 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 हिँडिरहेको थियो, म चाहिँ पछि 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 भिडियो गर्दै थिएँ। मेरो कान्छा चाहिँ मैले पछाडि बोकेको छु सलले बाँधेर, पापा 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 भनिरहेको थियो। सो अब त्यो भनेको चाहिँ भिडियो राखेको थिएँ मैले युट्युबमा, राख्दाखेरि कपिराइट आयो साथीहरू। सो त्यसैले मैले भोइस कभर गर्न बाध्य भएँ यो भिडियोमा चाहिँ। र अर्को भिडियोमा पनि जुन मैले गोदावरीमा घुम्नु गएको भिडियोमा पनि कपिराइट आयो कि, त्यसमा पनि म भोइसै कभर गर्न चाहन्छु, गर्दैछु। सो यहाँसम्म मेरो साथ दिनुभयो, thank you so much everyone. Do don't forget like, share, subscribe गरेर सपोर्ट गर्नुहोला। म सक्दो यस्तै सक्दो म राम्रो भिडियो ल्याउने छु। Okay, bye bye.